Hello everyone, what's up and welcome back to another video. आज हामीले पाइथनमा टपलको बारेमा हेर्छौँ। लिस्ट हेरिसक्यौँ हैन, अलिकति बेसिक मेथड आयो। अब हामीले टपलको बारेमा हेर्छौँ। अनि अर्को कुरा, मैले अब यो पाइथनको कोर्स भइसकेपछि 100 questions for Python mastery भनेर सबै चाहिँ लगभग च्याप्टरहरूको जुन जुन हाम्रो चाहिँ इम्पोर्टेन्ट हुन्छ नि, त्यसमध्ये लगभग मैले चाहिँ दुई तिनवटा दुई तिनवटा गरी जुन टपिक हुन्छ नि, तिन सब टपिकलाई लिएर एउटा चाहिँ क्वेसनको प्र्याक्टिस मैले प्रोग्राम बनाउँछु। मतलब जसमा हामीले चाहिँ के गरिन्छ, कोडिङ प्र्याक्टिस गरिन्छ। एउटा भिडियोमा लगभग 5वटादेखि 10वटासम्म क्वेसन सल्भ गरेर हामीले सबै सल्युसनहरू हेरिन्छ र प्रोग्राम बनाइन्छ है, अनि प्र्याक्टिस गरिन्छ। त्यसरी चाहिँ हामीलाई चाहिँ अलिकति के हुन्छ, कन्फिडेन्स आउँछ कि प्रोग्राम कसरी बन्यो भनेर है। ल, आज टपलको बारेमा हेर्छौँ। टपल भनेको के हो भने पहिला एकचोटि भिएस कोड चालु गरौँ। भिएस कोड स्टार्ट गरिसकेपछि त्यसमा हामीले टपलको बारेमा हेरौँ। ल, यो हाम्रो ज्याङ्गोको जुन चलिरहेको कोर्स, यो ज्याङ्गोको हो हैन, ज्याङ्गो हो। अब यसमा कन्ट्रोल दबाएर भिएस कोडको लागि केओ दबायो भने आउँछ यहाँ आएर। हाम्रो खास यो एप डेभलपमेन्ट कोर्स हो, जसमा हामी चाहिँ अहिले पाइथन ज्याङ्गो सिक्दैछौँ, डार्ट फ्लटर पनि सिक्छौँ, अनि डाटाबेस पनि मैले तपाईँलाई चाहिँ मोङ्गोडिबी, माइएसक्यूएल सिकाउँछु। त्यसपछि हाम्रो कम्प्लिटली हामीलाई चाहिँ आउँछ एपिआई बनाउन सबै आउँछ है। डिआरएफ पनि हामीले यहीँबाट सिक्छौँ। ल, अहिले पाइथनमा हामी टपलमा छौँ होइन। ल, टपल मैले सिलेक्ट गरेँ भने, सिलेक्ट फोल्डर भयो भने यहाँ टपलको चाहिँ खोल्यो। अब एउटा हामीले कोड नामको फोल्डर बनाऊँ है। कोड, ल यसभित्र हामीले कोड लेख्ने हो। नयाँ फाइल बनाएँ मैले, tuple.py, tuples.py हाम्रो एउटा फाइल बन्यो होइन। ल, अब यहाँ हामीले कोड लेख्ने हो। के लेख्ने हो हेर, अहिले हाम्रो चाहिँ एक्सटेन्सन सायद इन्स्टल छैन पाइथनको, त्यही भएर चलिरहेको छैन। पाइथनको एक्सटेन्सन भयो भने हामीलाई कोड लेख्न अलि सजिलो हुन्छ कि। पाइथन भनेर लेखौँ त, एक्सटेन्सनहरू हुनुपर्ने हो। इन्स्टल त भएको छ छन त, तर चलेको नै छैन पाइथन भनेर। पाइथन टाइप हिन्ट स्निपेट्सहरू इन्स्टल गर्नुपर्छ अनि चल्छ है। यिनी चाहिँ राख्ने, यिनी चाहिँ राख्नुपर्छ अलिकति। यो भयो भने बल्ल हामीलाई सजिलो हुन्छ है कोड लेख्न। यो एक्सटेन्सन प्याकहरू राख्ने, स्निपेट्स 3 भनेको छ, राख्ने, सबै राख्ने के। अब यति भइसकेपछि चाहिँ हामीलाई केही चाहिँ यस्तो अप्ठ्यारो हुन्न कि यो छैन भन्ने हुन्न। यसमा आफै कोड लेख्न सजिलो हुन्छ यिनी राखेपछि है। कन्ट्रोल सिफ्ट एक्स गरे पनि एक्सटेन्सनको खोलिन्छ। हेर ल, अब यसलाई हामीले अहिले बन्द गरिदिउँ। फाइलहरूमा गएर के एउटा डेप्रिसिएटेड एक्सटेन्सन भनेर यसलाई चाहिँ अनइन्स्टल गर्दै हुन्छ पाइथन प्रिभ्यू नामको। ल, यो भयो। अब हामीले अहिले बन्द गरौँ tuple.py। अहिले चाहिँ आयो बल्ल है। डेफ भनेर नेम के के हो भनेर फङ्सनको लागि हो, टपलको लागि होइन। हेर, टपल भनेको कस्तो भने लिस्ट जस्तै हो, तर यसलाई लेख्नको लागि हेर क्रिएटिङ टपल भनेर लेखौँ। टपल बनाउनको लागि के गर्ने भने हेर टी is equal to लेख्यो नि अटोमेटिक। हेर हो, हामीले यस्तो प्यारेन्थेसिसभित्र लेख्ने है। डाटा टाइप जे पनि हुन पाए यसभित्र, तर यसमा के हुन्छ भने लिस्टको आइटम फेरे जस्तै छ फेर्न चाहिँ पाइन्न। जस्तो मैले यसमा टी वान गरेँ होइन, प्रिन्ट गरेर हेर, प्रिन्ट गरेर मैले टी वान गरेँ भने अब है यति गरेँ भने के हुन्छ भने कोड चल्यो भने कोड चल्दा हेर 1 प्रिन्ट आयो होइन, 1 प्रिन्ट भयो। तर टपलभित्र गर्ने हो नि त, टपलभित्रको लागि टी गरेर ल हेर टपलभित्रको आयो। लगइन टु सोर्सरी भन्यो, यो चाहिँ अहिले केही नगरौँ यसलाई। 2 प्रिन्ट भयो नि, टपलको एउटा चाहिँ आइटम 2 हो भन्ने प्रिन्ट भयो। तर यो 2लाई हामीले चेन्ज गर्नु मिल्दैन के, भनेको मोडिफाई गर्नु चाहिँ यस्तो डाइरेक्टली मिल्दैन। यसमा आइटम एड गर्नु मिल्यो होइन, तर चाहिँ डाइरेक्टली यसमा अब मैले टी भनेर 1को ठाउँमा चाहिँ मैले 12 राख्छु भन्यो भने इरर आउँछ। हेर हेर tuple object does not support item assignment, item assignment यसले सपोर्ट चाहिँ गर्दैन, यसरी चाहिँ चेन्ज गर्नु मिल्दैन है। यो इम्युटेबल हो भन्ने बुझ्ने है। के आयो चाहिँ हाम्रो सबै एक्सटेन्सनहरू सब यहाँ चाहिँ आएको छ है। राख्नु मन लागे राख्न सकिन्छ, तर यस्तो एक्सटेन्सन धेरै काम लाग्छ भन्ने हुन्न।
हेर यहाँ सबै, अनि सोर्सेरी भने यताउति हेर यताउति एक्सटेन्सन प्याक राखेको थियो मैले, त्यही भएर चाहिँ आएको है। यसलाई चाहिँ अब हाइड गर्नु पनि मिल्छ, हाइड सोर्सेरी भन्ने हो नि, हाइड भयो है। ल अब मैले यहाँ के थियो भने टप्पल भनेको अर्डर्ड हुन्छ, जस्तै भ्यालु राख्यो त्यस्तै नै रहन्छ, चेन्ज हुन्न हैन। अब चाहिँ अर्को के हुन्छ, एक्सेस बाई अफसेट, जस्तो मैले बिग ब्राकेटभित्र लेखेँ नि त आइटमहरू इन्डेक्स पोजिसन दिएँ भने चाहिँ त्यसरी यसको भ्यालु निकाल्न सकिन्छ। जिरोबाट स्टार्ट हुन्छ अनि लेन्थ जति हो त्यस -1 सम्म चाहिँ जान्छ। अनि इम्युटेबल सिक्वेन्स हो, यसको चाहिँ भ्यालु चाहिँ निकालेर त्यो ठाउँको ठाउँ चेन्ज गर्नु चाहिँ मिल्दैन, यसको लेन्थ फिक्स हुन्छ हैन। अनि यसलाई चाहिँ यसभित्रकै राख्नु मिल्छ डाटा, तर त्यसरी चाहिँ चेन्ज गर्नु मिल्दैन। डाटा राख्न पाइयो तर त्यसरी चेन्ज गर्न मिलेन। अनि एरे अफ अब्जेक्ट रिफरेन्स, यो पनि एरे हो भनेको लिस्ट जस्तै एउटा चाहिँ के हो, ग्रुप हो जसमा चाहिँ अब्जेक्टहरू राखिन्छ। अब टप्पल बनाउने यसरी बनाइयो हैन, अर्डर अनचेन्जेबल भयो अनि डुप्लिकेट चाहिँ यसले एलाउ गर्छ। टप्पलको लेन्थ निकाल्न लेन्थ फङ्सन युज गर्ने कस्तो भने सब फङ्सनहरू पालि पालो हेरौँ है। लेन्थको लागि अब प्रिन्ट यसलाई चाहिँ मैले स्ट्रिङ दिएर हेर, स्ट्रिङ दिएको छु है मैले, हेर मैले भनेको यस्तो लेखेको छु कि मैले यति लेखेपछि के हुन्छ भने यस भनेको यहाँ अब जे लेख्यो नि त्यो प्रिन्ट हुन्छ कि गेटिङ टप्पल आइटम भन्यो भने अब मैले प्रिन्ट गरेँ भने गेटिङ टप्पल आइटम भनेर प्रिन्ट भयो हैन। यसलाई एकछिन हटाऊँ, चल्छ ठिकै छ। अब गेटिङ त भयो, अब यसपछि हामीले लेन्थ निकाल्ने टप्पलको, प्रिन्ट भनेर अब्जेक्ट सेपरेटर फाइल यताउति केही नगर्ने, अब्जेक्टमा डाइरेक्ट के लेख्ने टप्पलको लेन्थ लेख्नु पऱ्यो नि, स्ट्रिङ दिएर लेन्थ दिएर यसमा लेख्ने हामीले लेन्थ कसरी निकाल्ने त, लेन्थ दिएर अब्जेक्ट के छ हाम्रो टी छ, टी के हो अब्जेक्ट हो। हेर सेपरेटर is not define भन्ने, सेपरेटर चाहिँ के राख्ने हामीले, सेपरेटर केही नराखौँ, एन्ड पनि केही नगरौँ यसलाई, फाइल पनि यसलाई हटाऊँ कि फाइललाई, फ्लसले के लिन्छ भ्यालु, फ्लसले पनि यसो केही हटाइदिउँ यसलाई। Print got unexpected keyword argument separator भन्यो, उस सबलाई हटाइदिउँ कि त्यति लेखौँ। ल लेन्थ भनेर 5 आयो, लेन्थ 5 को चाहिँ लेन्थ आयो हैन। यसरी नै हामीले चाहिँ यसको लेन्थ निकाल्न सक्यौँ। टाइप लेख्यौँ भने चाहिँ जुन टाइपको TUPLE भनेर चाहिँ टाइप लेख्छ कि, टपल बनाउनलाई TUPLE लेखे पनि हुन्छ है। जस्तो मैले एउटा लिस्ट बनाएर लिस्ट वान बनाएँ, यसमा 1, 2, 3, 4, 5 देखि 11 सम्म रहेछ। अब मैले प्रिन्ट इन लिस्ट फर्मेट हेर, लिस्ट फर्मेटमा प्रिन्ट गर्दा के प्रिन्ट हुन्छ त, लिस्ट 1 प्रिन्ट गरौँ होइन, लिस्ट फर्मेटमा प्रिन्ट हुन्छ हेर, लिस्ट फर्मेटमा इन लिस्ट फर्मेट प्रिन्ट भयो। तर इन टपल फर्मेट गरौँ नि, अब इन टपल फर्मेटको लागि के गर्ने, केही नलेखेर डाइरेक्ट यहाँ टपल भनेर पास गरिदिने कि यो अब्जेक्टलाई यसभित्र, यो क्लास एउटा चाहिँ यो यसभित्र पास गरिदिउँ होइन। गर्दा इन टपलमा आएर चेन्ज भयो कि होइन, टपलमा चेन्ज भएर यस्तो आयो। अनि टपल आइटमलाई एक्सेस गर्न इन्डेक्सबाट निकाल्न सकिन्छ भन्ने बुझेको होइन। नेगेटिभ इन्डेक्स पनि गर्न पाइयो, -1 लेख्यौँ भने 11 लास्टकोतिर आउँछ कि है। रेन्ज अफ इन्डेक्स पनि भनेको छ, यो चाहिँ लुपमा युज गरिन्छ, अहिले गरिन्न। अनि आइटम छ कि छैन भन्ने युज गर्नलाई इन युज गर्ने भनेको यो के भन्छ अरे, ल यो जुन टपल बन्यो नि अहिले, यो टपल न यो जुन टपल 1 2 3 1 2 3 4 5 छ नि, यसभित्र 1 छ कि छैन हेर्न पऱ्यो कि। यसभित्र अरू लिस्ट पनि राख्नु पाइन्छ है, फेरि यस्तो होइन कि लिस्ट नपाइने। 1, 2, 3, 4, 5 लिस्ट राख्नु चाहिँ पाइएको छ। प्रिन्ट 1 भन्यो, प्रिन्ट टी मात्र गरौँ न, लिस्ट पनि हामीले राख्न पाइन्छ। अब त्यो टप्पलभित्र 1 छ कि छैन हेर्नलाई प्रिन्ट लेख्ने र फर्मेट सब यहाँ त सब चाहिँ मेथड दिएको छ प्रिन्ट कसरी गर्ने भनेर, तर हामीलाई चाहिएको यो हो, यो पनि ल यति प्रिन्ट 1 इन टी, टीमा 1 छ कि छैन प्रिन्ट गर भनेको, ट्रु छ भन्यो, 1 छ नि छैन र। अब यहाँ 9 लेख्यौँ भने फल्स आउँछ, 0 लेखे पनि फल्स आउँछ, छैन फल्स आयो। 0 भनेको इन्टिजर हो, त्यही भएर हामीले यस्तै लेखेको छैनौँ, यस्तो दिएको छैनौँ के। अब यो दियौँ भने पनि फल्सै आउँछ, यो स्ट्रिङ छैन भन्ने कुरा हुन्छ कि। मैले अब यहाँ अब 0 लेखेँ भने ट्रु आउँछ, हेर ट्रु देख्यौ छ भन्यो यसले, स्ट्रिङ चाहिँ छ, यो आइटम यहाँ छ कि छैन भनेको इनले, बुझ्यौ? ल यही नै थियो। अब टप्पललाई के भन्छ डिस्ट्रक्चर कसरी गर्ने भनेको हो। डिस्ट्रक्चर भनेको जस्तै यो टप्पलभित्र तिनवटा आइटम भयो, अब यसलाई तिनवटा आइटमकै टप्पल बनाएर is equal to भनेर फ्रुट लेख्यौँ भने नि यो ग्रिनभित्र एप्पलको भ्यालु जान्छ, येल्लोभित्र बनाना, रेडभित्र चेरीको भ्यालु चाहिँ जान्छ डिस्ट्रक्चर गर्नको लागि है। युज एस्ट्रिक भनेको हो। अब एस्ट्रिक कहाँ प्रयोग गरिन्छ भने बचेका सब आइटम भन्नलाई एस्ट्रिक प्रयोग गरिन्छ। दुईवटा आइटम दिउँ ल एस्ट्रिकवाला एउटा दिएर एउटा स्ट्रिङको नाम लेख्यौँ भने जति बचे सब चाहिँ त्यसको भित्र जान्छन् कि। स्लाइसिङ गर्न पनि पाइयो होइन, त्यही हो। अनि त्यही धेरै त्यस्तो कुनै पनि मेथड चाहिँ टप्पलमा अरू छैन। अब इम्युटेबल हो, चेन्ज गर्न चाहिँ मिल्दैन, त्यही भएर चाहिँ त्यस्तो बढी मेथड यसमा छैन। अनि जोइन गर्नलाई चाहिँ हामीले प्लस चाहिँ गर्नु मिल्छ। अब टप्पलको मेथडहरूमध्ये डिस्ट्रक्चरिङ मैले देखाएन होइन, हेर डिस्ट्रक्चर एउटा टप्पल बनाऊँ नयाँ पहिला। डिस्ट्रक्चरिङ टप्पल, अब टप्पल एउटा बनाऊँ, न्यू न्यू भनेर यसरी 1, 2, 3, 4 4 भन्यौँ होइन। अब हेर यस्तो लेखेँ 1, 2, स्टार एन्ड लेखेँ होइन, asterisk is equal to new new लेखेँ। अब प्रिन्ट 1 गऱ्यो भने के होला, 1 गऱ्यो भने के प्रिन्ट हुन्छ त, 1 भ्यालु आयो। अब एस्ट्रिक एन्ड लेख्यो भने के प्रिन्ट हुन्छ, एस्ट्रिक एन्ड नलेखिकन एन्ड मात्र लेख्यो भने के प्रिन्ट हुन्छ त, हेर 3 र 4 एउटा लिस्ट बनेर चाहिँ आएको छ है। 3 र 4 बचेको भ्यालु 1 2 भनेर चारवटा छ नि त, चारवटाले 1 2 मा 1 को भ्यालु 1 मा राख्यो, 2 को 2 पोजिसन अनुसार, अनि बचेकोलाई एन्डमा राख्यो, एन्ड चाहिँ लिस्टको फर्मेटमा आएको छ। अब एडिङ आइटम, हेर न्यू भनेर के लेखेको छ हेर त, यो बनाऊँ त के हुन्छ, न्यूभित्र नयाँ टप्पल चाहिँ एड गरेर भनेको यसभित्र नयाँ टप्पल हेर न 5 6 7 8 एड भयो होइन। अब न्यू डट भन्यो भने हेर एड भनेर लेखौँ त केही आउँछ र मिल्छ र, एट्रिब्युट छँदै छैन न्यूभित्र। चाहिँ हाम्रो टप्पलभित्र के कस्तो चाहिँ आइटमहरू छ, एट्रिब्युट छ त यहाँबाट हेर्नु मिल्यो के। हामी चाहिँ सिएमडीमा जाने अनि पाइथन चालु गर्ने होइन। हेर यहाँ गएर पाइथन चालु गरेँ मैले होइन, यो पिवाई लेखेपछि पाइथन चालु हुन्छ कि। कन्ट्रोल जेड गऱ्यो भने एन्ड भयो, सिएलएस गऱ्यो भने क्लियर स्क्रिन भयो, PYTHON लेखे पनि भयो। ल 3.13.0 लेटेस्ट भर्जन चलिरहेको है, लेटेस्ट भर्जन। यसमा धेरै त्यस्तो चेन्ज केही चेन्ज आएको छैन, चेन्ज हेर्नको लागि डक्समा गएर हेर्नु मिल्छ। बढी त्यस्तो चाहिँ पढ्न पनि पर्दैन कि, बढी नचाहिने नचाहिने उटपट्याङ। ल अब मैले यहाँ के लेख्छु, टप्पल, टप्पल के हो, क्लास टप्पल आयो, डिआइआर लेखेँ टप्पल। हेर टप्पलभित्र आएको चाहिँ गेट आइटम छ, कन्टेन्ट छ कि छैन, डिलिट एटिटिआर डिआइआर डक भन्यो होइन, सब आइटम चाहिँ टप्पलभित्र छ। अब यहाँ हामीले के भेट्छौँ, साइज अफ भयो, count index, tuple dot count गरेर हामीले काउन्ट गर्नु पनि सक्यो त्यसभित्र कुन भ्यालु कहाँ छ भनेर। जस्तो टप्पल हेर टप्पल डट डक गऱ्यौँ भने बिल्ड यति लेखेको छ, यसको बारेमा धेरै केही लेखेन। अब हेल्प गरेर मैले टप्पल लेखेँ भने हेर टप्पलको बारेमा हेल्प आयो हाम्रो। हेर टप्पल एउटा के हो, इटरेबल अब्जेक्ट हो, स्पेस दियो भने सब आउँछ कि मेथडहरू। हेर यो क्लासमा के छ, एड छ, सेल्फ डट भ्यालु, मेथडहरू चाहिँ एड डिफाइन भयो, return self dot value, contain एडले plus गरेर गर्ने भनेको के।
Equal to, greater than, greater than equal to, get attribute, get item, get new args भन्ने, ग्रेटर देन ह्यास इटर चाहिँ इटरेबलको लागि युज भयो, लुपको लागि लेन्थ भयो, लेस देन होइन। अनि अरू के छ? अरू त्यति नै हो, धेरै केही छँदै छैन। यसलाई चाहिँ युज गर्नु मिल्दैन कि, त्यसरी हामीले बढी यसमा चेन्ज गर्नु मिल्दैन। त्यही भएर चाहिँ यहाँ धेरै हामीले मेथडहरू दिएको छैन कि। त्यही नै यो टपलको बारेमा। टपल कति सानो छ, सिम्पल थियो कि टपल धेरै केही थिँदै थिएन होइन। डबल चाहिँ प्यारेन्थेसिस ब्राकेट स्मल ब्राकेट दिएर बनाउने, अनि डाटा आइटम धेरै अरू पनि राख्न पाइन्छ, एउटै राख्नुपर्छ भन्ने हुँदैन। अनि सेट the wolf भन्यो, के गर्छ यस वुल्फले, के गर्छ खै कुन्नि, होला केही काम यसको। All the running wolf session भन्छ के अरे। ल हटाउँ यता, बन्द भयो। रन गऱ्यौँ भने पनि हेर यति आइटम यसरी आउँछ कि यहाँ है। ल यही नै थियो टपलको बारेमा, धेरै त्यस्तो केही पनि थिएन, बेसिक थियो। अब बेसिक त मैले गरिसकेँ, अब यो त योभन्दा बढी त के गर्ने टपलको बारेमा पढ्ने एकचोटि त्यही पनि। जस्तो मैले कहाँ भनेको थिएँ, पाइथनमा जाने, W3 स्कुलमा जाने र टपल्स हेर के छँदै छैन टपलको एक्सेस अपडेट, टपलमा अर्डर अनचेन्जेबल भयो, टपल लेन्थ निकाल्ने कसरी बनाउने, डाटा टाइप भयो, टाइप निकाल्ने। अब एक्सेस गर्न चाहिँ हाम्रो सकियो होइन, इन्डेक्सबाट अपडेट गर्ने कसरी त? अपडेट गर्नले केही पहिला लिस्टमा चेन्ज गरेर बल्ल चाहिँ हामीले अपडेट गर्ने। अनि रिमुभ गर्न चाहिँ सजिलो रहेछ, रिमुभ गर्न चाहिँ why dot remove गर्न पाइयो। अनि डिलिट गर्नलाई डिलिट भनेर this tuple गरे पर सब टपलै डिलिट हुन्छ पुरै। हेर यहाँ छ नि अनप्याक टपल मैले बताइसकेँ। लुप गर्ने, जोइन गर्ने, प्लस गर्ने, जोइन गर्नलाई बस टपल मेथडहरू यही नै हुन्। हेर काउन्टर इन्डेक्स छन्, अरू छैनन् त्यति धेरै। टपल यही नै थियो। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ। टपलको बारेमा जति जान्नु पर्ने थियो बेसिक चाहिँ हामीलाई थाहा भयो हो। योभन्दा बढी चाहिँ प्र्याक्टिस गर्ने, डकुमेन्टेसन पढ्ने, त्यसरी नै थाहा हुन्छ।